अर्गनाइजेसन केन्द्रीय सभाको तर्फबाट मङ्गोल मायाले भरिएको क्रान्तिकारी स्यालुट टक्राउन चाहन्छु, स्वीकार्नुहोला। जय मङ्गोल। आज हामी यो देशको विभिन्न प्रदेश र विभिन्न ठाउँहरूमा त्यति मात्रै होइन, विभिन्न देशका जति पनि प्रवास सभाहरूमा आज विश्व मूलवासी दिवस मनाइरहनु भएका जो साथीभाइहरूलाई म आजको यस मञ्चबाटै विश्व मूलवासी दिवसको अवसरमा शुभकामना व्यक्त गर्न चाहन्छु। साथै यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई पनि यो विश्व मूलवासी दिवसको अवसरमा विशेष शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी विश्व मूलवासी दिवस मनाउँदै गर्दा हामीले देखेका छौँ, हामीले सुनेका छौँ, हामीले बुझेका छौँ, यो नेपालमा मूलवासी दिवस दुई प्रकारले मनाइँदैछ। यो कुरा त पूर्व वक्ता साथीहरूले पनि राखिसक्नु भएको छ र यो विषयमा यहाँहरू समक्ष केही प्लस पोइन्ट म पनि गर्नेछु। वास्तवमा विश्व मूलवासी दिवस भनेको के हो? यहाँ अघि कुरा आयो, विश्व मूलवासी दिवस कहाँबाट कसरी सुरु भयो भन्ने कुराहरू पनि तपाईँ हामीले बुझ्न जरुर छ। यो विश्व मूलवासी दिवस भनेको कहिले र कहाँबाट सुरु भयो भन्ने कुरामा तपाईँहरूले केही कुराहरू सुनिसक्नु भएको छ। यही विषयमा म अलिकति थप्ने काम गर्छु। तपाईँहरूले जुन उत्तर अमेरिका भन्ने महादेशमा पर्छ ग्वाटेमाला, त्यो ग्वाटेमाला भन्ने एउटा सानो देश, त्यहाँनिर दोस्रो विश्वयुद्ध पश्चात लगभग धेरै त्यहाँ एउटा गृहयुद्ध चलेको इतिहास पाइन्छ। त्यो अवस्थामा त्यो गृहयुद्ध हुँदै गर्दाखेरि एकजना ग्वाटेमालाको चिमेल भन्ने गाउँमा, साधारण गाउँमा जो जन्मिएकी रेगुबेटाको कुरा नाम जोडिन आउँछ, जसको नाम रेगुबेर्ता मेन्चु तोम भनेर भनिँदो रहेछ। उहाँ चाहिँ त्यो आफ्नो मुलुकमा जो गृहयुद्ध भइराखेको अवस्थामा पनि उहाँको बुवा आमा, उहाँको आफ्नो परिवार चाहिँ त्यहाँको राज्य सत्ताबाट मारिन्छ, धेरै मान्छे मारिन्छ। त्यहाँका हक अधिकारको विषयमा बोल्दै गर्दाखेरि, हक अधिकारको विषयमा कुरा उठाउँदै गर्दाखेरि त्यसरी उहाँको बुवा आमाहरू चाहिँ मरेको अवस्थामा उहाँ चाहिँ एउटा झ्यास गाडीमा अल्झिएर बच्चा बालक अवस्थामा त्यहाँबाट बचेको अवस्था थियो। र त्यहीबाट उहाँले सङ्घर्ष गर्दै गइन्, शिक्षा हासिल गर्दै गइन् र पछिबाट उनले चाहिँ जब यो विश्व मानव अधिकारको विषयमा, मूलवासीहरूको अधिकारको विषयमा, धर्म संस्कार संस्कृतिको विषयमा, भूमिको विषयमा र त्यहाँको कृषकहरूको आफ्नो अधिकारको विषयमा काम गर्दै बोल्दै आउँदाखेरि, काम गर्दै जाने क्रममा उहाँ ग्वाटेमाला मात्रै नभएर आफ्नो छिमेकी देश मेक्सिको भन्ने देशमा पनि काम गर्न पुगेकी थिइन्। र पछि उनलाई जो 1992मा चाहिँ नोबेल पुरस्कार, शान्ति नोबेल पुरस्कार भनेर उनलाई त्यतिखेर चाहिँ संयुक्त राष्ट्र सङ्घले उनलाई प्रदान गरिएको थियो 1992मा। र त्यस पश्चात 1992मा जब शान्ति नोबेल पुरस्कार प्राप्त गरिसकेपछि अब संयुक्त राष्ट्र सङ्घले 1993मा चाहिँ त्यो अस्ट्रियाको भियनामा भन्ने ठाउँमा एउटा कन्भेन्सन, अधिवेशन, मूलवासीहरूको एउटा अधिवेशनको आयोजना गरेको थियो। त्यो अधिवेशनमा चाहिँ नेपालको तर्फबाट गिरिजा प्रसाद कोइराला स्वयं आफै प्रधानमन्त्री थिए उनी र अन्य दलको तर्फबाट चाहिँ पद्मरत्न तुलाधार, सुरेश आले मगर लगायतका केही नेताहरू त्यो ठाउँमा उपस्थित थिए। र त्यो ठाउँमा लाखौँको चाहिँ मूलवासीहरूको विश्वका धेरै देशहरूको चाहिँ उपस्थिति रहेको थियो। र त्यो उपस्थितिमा आफ्नो आफ्नो देशको मूलवासीहरूको हक हितको विषयमा त्यो कन्भेन्सन अर्थात् त्यो अधिवेशन चल्दै गर्दाखेरि आफ्नो आफ्नो कुराहरू राख्ने क्रममा नेपालको तर्फबाट जो गएका थिए उनीहरूले चाहिँ यो देशको मूलवासीकै नाममा त्यहाँ राखेका थिए, आफ्नो मुद्दा अगाडि सारेका थिए। नेपालको यहाँको जति पनि हामीले भन्ने गरेका छौँ, संविधानले जो खस आर्य भनेर क्रिएट गरेको छ, खस आर्यमा ब्राह्मण, क्षेत्री, ठकुरी, सन्यासी, दशनामी समुदायभन्दा बाहेकका अरू सबै समुदायहरू चाहिँ मङ्गोल मूलवासीहरू हुन् पर्छन् भनेर हामी भन्ने गर्छौँ। र वास्तवमा हिजो महामानव डाक्टर गोपाल गुरुङज्यूले पनि हामीलाई सिकाउनु भएको जुन कुरा उहाँले हामीलाई दिनुभएको कुराहरू पनि तिनै हो। र त्यस अनुरूप त्यो ठाउँमा ती जाँदाखेरि हाम्रो अधिकारको निम्ति चाहिँ उनीहरूले मूलवासी नै भनेर आफ्नो दस्तावेजहरू त्यहाँ पेसेका थिए। तर नेपाल आइसकेपछि चाहिँ के गरे त भन्दा त्यो मूलवासीको शब्दलाई मूलवासी भन्ने शब्दलाई छोडेर आदिवासी भन्ने शब्दमा परिणत गर्यो। अङ्ग्रेजीमा त इन्डिजिनसै हुन्छ, त यता नेपालीमा चाहिँ आएर उनीहरूले के गरे त भन्दाखेरि मूलवासीको सट्टामा आदिवासी भनेर बनाइदिए। किन त भन्दाखेरि उनीहरूले केही चारो चाहिँ अगाडि नै लिइसकेका थिए। किनकि यो देशको पञ्चायती व्यवस्था, जो निरङ्कुश पञ्चायती व्यवस्था 2046 सालमा ढल्यो, ढलिसकेपछि बहुदल आयो। त बहुदल आइसकेपछि 47 सालको संविधान लेखनको क्रममा नेपाल अधिराज्यको संविधान लेखियो। त्यो संविधान लेख्ने क्रममा चाहिँ जनजाति आयोग, दलित आयोग, महिला आयोग भनेर अगाडि नै बनिसकेको थियो। र त्यो आयोगबाट चाहिँ हाम्रो मान्छेहरू जो आदिवासी जनजाति आयोग, आदिवासी जनजाति अन्तर्गत पर्ने यहाँको मूलवासी समुदायहरू छन्, उनीहरूले चाहिँ आफ्नो अस्तित्व बेचेर उनीहरूले चाहिँ के गरेका थिए त भन्दा स्वार्थको लागि, पद र पैसा कुर्सीको लागि, सत्ताको लागि चाहिँ उनीहरूले बेचिसकेको शब्द हो। त्यसैले 47 सालमा आदिवासी जनजाति आयोग जो खोलियो त्यो चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले स्वीकार्नु भएको थिएन। जनजाति आदिवासी भन्ने शब्द उहाँले कहिल्यै पनि स्वीकार्नु भएको थिएन। र त्यसरी उनीहरूले बाध्य भएर त्यो कन्भेन्सनमा, त्यो 1993 को कन्भेन्सनमा चाहिँ उनीहरूले मूलवासी भनेर त्यहाँबाट बजेट लगायतका विभिन्न अधिकारका विषयमा कुराहरू पास भए तापनि आएर उनीहरूले बाध्य भएर छल्न बाध्य हुनुपर्ने अवस्थाहरू सिर्जना भएर छलियो। छलेर अहिले चाहिँ आज म आउँदै गर्दा यहाँ तल दमौलीमा धेरै लामो लस्कार मैले देखेँ। हिजो म चितवनबाट गाडी चढ्दै गर्दाखेरि गुरुङहरूको त्यो एउटा चितवनमा के गुम्बा छ अरे, त्यहाँ चाहिँ तपाईँको यो तनहुँबाट के अरे आबु खैरेनीबाट पारी चाहिँ मुगलिङबाट धेरैजना त्यही गाडीमा सँगै परेका थियौँ। ड्रेस थियो, कहाँबाट आउनुभएको तपाईँहरू भनेर सोद्धाखेरि चाहिँ गुरुङहरूको कुनै के भोज थियो, मैले नाम समथिङ बिर्सेँ, त्यो तपाईँहरूलाई थाहा होला कि भनेर उहाँहरू त्यहाँबाट आउनुभएको अरे। अनि तपाईँहरू यो गुरुङ समुदायको त्यहाँ चाहिँ अब भोज मनाइन्छ, त्यहाँ नाचिन्छ, गीत गाइन्छ भन्ने खालको कुराहरू गर्नुभयो क्या मैले सोद्धाखेरि। भनेपछि हामीलाई अब जात जातिमा जात जाति स्वीकार्न लगाएर त्यो स्वीकारेर आज हाम्रो फेरि आज हाम्रो मान्छेहरू चाहिँ दमौलीमा विभिन्न देशको विभिन्न कुनामा कुना कन्दरामा देशव्यापी नै आज विश्व मूलवासीको नाममा उनीहरूले चाहिँ विश्व आदिवासी दिवस भनेर मनाइराखेको अवस्थाहरू देखिन्छ। त्यसैले हामीले दुई, अघि मैले सुरुमा भने, दुई प्रकारले आज के अरे विश्व वर्ल्ड इन्डिजिनियस डे चाहिँ मनाइँदैछ। एका थरीले विश्व मूलवासी दिवस हामी भनिराखेका छौँ, ओरिजिनल हामीले, जो डुप्लिकेट हिजो पद र पैसा विशेष केही स्वार्थका लागि लागेकाहरूले चाहिँ विश्व आदिवासी दिवस भनेर मानिराखेको अवस्थाहरू छ। त यो कुरा चाहिँ अघि पूर्व वक्ता साथीहरूले पनि भनिसक्नु भएको छ। वास्तवमा सत्य कुरा चाहिँ हाम्रो के हो त भन्दाखेरि हामीले मान्ने भनेको मूलवासी, विश्व मूलवासी दिवसै हो। र आज हामीले यो विश्व मूलवासी भन्ने शब्द छोड्यौँ भने हामी हिजो हाम्रो पुर्खाहरू त यो जस्तो अवस्थामा उनीहरूले गुलाम बनाए, हतियार बोकाए, लड्न बाहेक अरू केही पनि सिकाएनन्, गराएनन्। त हाम्रो पालामा आएर पनि त्यही अवस्था भएको छ। त आउने भावी सन्तानहरूको निम्ति, कमिङ जेनेरेसनको निम्ति चाहिँ आउने भावी सन्तानको उज्जवल भविष्य बनाउनको निमित्त, उनीहरू हाँसी खेली हिँड्ने अधिकार सम्पन्न गराउनको निमित्त चाहिँ हामीले त्यो शब्द मूलवासी भन्ने शब्द छोड्यौँ भने यो हुनै सक्दैन। त्यसैले हामीले अब विश्व मूलवासी दिवस भनेर हामीले पनि देशभरि मनाइराखेका छौँ। 25-30वटा प्रभात सभामा हाम्रो सङ्गठनका साथीहरूले मनाइरहनु भएको छ र यही कुराहरू यहाँहरूलाई मैले अवगत गर्न चाहेँ। र यी जुन जो रेगुबेट्रा के अरे मेन्चु तुम भन्ने मान्छे चाहिँ विद्वान थिए होइन, उनले चाहिँ नि अब संसार एउटा चाहिँ नोबेल पुरस्कार, विश्वको एउटा नोबेल पुरस्कार पाउनु भनेको चाहिँ एउटा यति सक्षम थियो होइन। उनले चाहिँ त्यसैको आधारमा फेरि पछिबाट युनेस्को एम्बासडर पनि बनेकी थिइन्। युनेस्को एम्बासडर पनि बनाइदिएको थियो होइन। त्यो चाहिँ United Nation Educational Scientific and Cultural Organization भनेर भनिन्छ, अथवा नेपालीमा संयुक्त राष्ट्र शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक सङ्गठन भनिन्छ। त्यसको पनि एम्बासडर, राजदूत बनेकी थिइन्, बनाइदिएको थियो। र उनले चाहिँ विश्वका जति पनि देशहरू छन्, सबै देशहरू होलान्, धनी छन् होला, कोही गरिब छन् होला, देशहरू आफ्नो ठाउँमा छ, तर त्यहाँभित्र पनि मूलवासीहरू पिसिएका छन्। हामी जसरी पिसिएका छौँ, हामी जसरी चाहिँ हामीलाई अहिले लुट्ने काम गरिरहेछ, अस्तित्वविहीन बनाउने काम गरिराखेको छ, आफ्नै मुलुकमा दोस्रो दर्जाको नागरिक भएर बाँच्न बाध्य बनाइराखेको छ, त्यस्तै विश्वमा पनि त्यस्तै छ। त्यसको लागि चाहिँ उहाँले एउटा मानव अधिकारको विषयमा, मूलवासीको हक अधिकारको विषयमा, होइन, त्यहाँको विभिन्न अधिकारको विषयमा बोलेको हुनाले उहाँलाई पछि गुडविल एम्बासडर भनेर पनि उहाँलाई बनाइएको थियो। यो कुरा यहाँहरूलाई मैले जानकारी गराउन चाहेँ। र यही विषयमा महामानव डाक्टर गोपाल गुरुङज्यूले जुन मैले अघि पनि भने, अब तपाईँ हामीले उहाँले जुन यो मुलुकमा आफ्नो जीवनभर चाहिँ आहुति दिएर, होइन, जेल जीवन बिताएर, भूमिगत बसेर यो देशको शासकहरूको चाहिँ एउटा भुक्तमान शास्तिहरू खेपेर आज जेलबाट मङ्गोल नेसनल अर्गनाइजेसन भनेर उहाँले स्थापना गरिदिनु भयो। उहाँले त्यो जेल जीवन बिताउँदै गर्दाखेरि उहाँलाई चाहिँ कति अब भनौँ न साह्रो परेको थियो होला। उहाँलाई चाहिँ नि सकेसम्म जेलमै सडाउने नियत पनि गरेका थिए होलान्। तर अन्तर्राष्ट्रसँग उहाँको यो सङ्गठन खोल्नुभन्दा अगाडि उहाँ एउटा पत्रकारिता, साहित्यकार, इतिहासकार, राजनीतिक शास्त्रदेखि हरेक कुराहरू अध्ययन गरिसकेको हुनाले र अन्तर्राष्ट्र उहाँले धेरै देशहरूसँग सम्बन्ध जोडिसकेको हुनाले अन्तर्राष्ट्रसँग पनि एउटा राम्रो सम्बन्ध भएकै हुनाले उहाँलाई चाहिँ यो देशको शासकहरूले सडाउन खोज्दाखेरि पनि उहाँलाई अन्तर्राष्ट्रबाट दबाब भइसकेपछि, अन्तर्राष्ट्रिय मानवाधिकारबाट दबाब आइसकेपछि उहाँ जेलबाट मुक्त हुनुभयो। तर जब उहाँ जेल प्रवेश गर्ने बित्तिकै यो सङ्गठन उहाँ जेल प्रवेश गरेको 6 महिनामै यो मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने सङ्गठन, राजनीतिक दल र यो कुखुराको भाले चुनाव चिन्ह, यो खुकुरी तारा अङ्कित यो जुन सङ्गठन, यो चाहिँ उहाँले जेलबाटै जन्माएर निकाल्नु भएको हो। र अब उहाँले जुन यो देशको शासकहरूसँग, यो देशको यी साम्राज्यवादीहरूसँग जीवनभर लड्नुपर्ने कारण पनि यिनै मूलवासी आदिवासीकै कुरा हो। हामीलाई हिजो यो देशको शाहहरूले जब यो देशमा प्रवेश गरिसकेपछि खस आर्यहरूले 1495मा यो मुलुकमा प्रवेश गरिसकेपछि तपाईँको अहिलेसम्म 526-27 वर्षको इतिहासलाई हेर्ने हो भने हामीलाई भाषाविहीन बनाइएको छ, धर्मविहीन बनाइएको छ, संस्कार संस्कृतिविहीन बनाइएको छ। हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति, भूमि सबै कुरा लुटिएको छ। त्यति मात्रै होइन, हामीलाई मूलवासी भन्न दिएको छैन। हामी मूलवासी हौँ भनेर हिजो महामानव डाक्टर गोपाल गुरुङले लेखदेखि लिएर भाषण विभिन्न कुराहरूमा उहाँले बोल्दै आउँदाखेरि 18 वर्षसम्म त यो मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने दल दर्तै नगरेको अवस्था थियो। र 18 वर्षसम्म चाहिँ 2046 सालमा पञ्चायती व्यवस्था ढलिसकेपछि 48 सालदेखि जो 47 सालको संविधान बनाउँदै गर्दा मङ्गोल नेसनल अर्गनाइजेसनले मूलवासी र मङ्गोल भन्ने शब्द महामानव डाक्टर गोपाल गुरुङज्यूले नछोडेकै कारणले गर्दाखेरि 18 वर्षसम्म दल दर्ता दिएन। र पूर्वको इलाम झापातिर पाँचथरतिर चाहिँ त्यतिखेर पूर्वतिर चाहिँ दल दर्ता नदिए तापनि मङ्गोल नेसनल अर्गनाइजेसन स्वतन्त्र उम्मेदवार भनेर कुखुराको भाले चुनाव चिन्ह लिएर भोटमा चुनावमा निरन्तर रूपमा 2048 सालदेखि अस्ति भर्खरै सकिएको निर्वाचनसम्म हामी निरन्तर छौँ। त्यसमा पछिल्लो समयबाट अन्य जिल्लाहरू पनि जोडिन आउनुभयो र त्यस्ताका त्यो 47 सालको संविधानमा मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने निर्वाचन आयोगले दल दर्ता नदिनुको कारण के त भन्दा, जब चाहिँ मङ्गोल भन्ने र मूलवासी भन्ने शब्द गोपाल गुरुङज्यूले छोडेर तपाईँले त्यो मेटाएर आउनुभयो भने तपाईँको दल दर्ता गरिदिन्छु भनेर उहाँले भन्नुभयो, त्यो आयोगले भन्यो। तर उहाँले म मङ्गोल नेसनल भन्ने अर्गनाइजेसन भन्ने सङ्गठन, मूलवासी भन्ने शब्द चाहिँ म छोड्न सक्दैन, किनकि यो देशको मेन रोगै त्यो हो, यो देशलाई लागेको रोग त्यही हो। यो देशमा 20% खस आर्यहरूले अथवा हिन्दू आर्यहरूले हामी 80% अहिन्दू मूलवासी मङ्गोल समुदायहरूमाथि गरेको विभेदै त्यही हो। जतिसुकै यो देशमा परिवर्तनको नाममा, आमूल परिवर्तनको नाममा भन्नुहोस्, तर कुनै पनि समुदायलाई गरिब बनाएर तपाईँ यो देशलाई धनी बनाउँछु भन्दा इम्पोसिबल, असम्भव कुरा हो। उहाँले त्यतिखेरदेखि बोल्दै आउनुभएको कुरा हो। तपाईँहरू सम्झिनुहोस् त, हाम्रो घर अगाडि सानो उदाहरण मैले दिनु खोजेँ, त्यसलाई अन्यथा नसोच्नु होला। हाम्रो घर अगाडि कालो पत्रे बाटो बन्यो, फर इक्जाम्पल सपोज बन्यो, तर हाम्रो घरको अवस्था बिहान र बेलुका खाने सुत्ने को अवस्था नै छैन। अब घरको अगाडि कालो पत्रे बनिसकेपछि त विश्वको जापान, तपाईँको चाहिँ सिङ्गापुर, चाइना जस्तो देशहरूमा त हामीले अब तपाईँहरू कोही त जानु पनि भएको छ, विदेशतिर गएर पनि आउनु भएको छ, हेर्नु पनि भएको छ। त त्यो ठाउँमा त्यहाँको नागरिक सबै कुराले धनी छन्, देश पनि धनी छ। तर नेपालमा चाहिँ के गरियो त भन्दाखेरि हामीलाई चाहिँ भाषा, धर्म, लिपि, अघि पनि मैले सबै कुरा लुटेर अस्तित्वविहीन बनाइसकेपछि अर्को भाषा ल्याएर पढाउन सुरु गरेपछि हाम्रो मान्छेले त्यो पनि पढ्न सकेन, आफ्नो भाषा छैन, धेरै पढौँ भने अब अर्काको भाषा पढ्न गाह्रो। अनि शिक्षामा पनि हाम्रो मान्छेलाई त्यसो भएपछि आर्थिक हिसाबले पनि हामी छैनौँ। अनि त्यो नभइसकेपछि त हामीसँग आयस्रोत त छैन। आयस्रोत नभइसकेपछि त घरको अगाडि कालो पत्रे बने पनि हामीसँग छोरासँग बाइक किन्ने, छोरीसँग स्कुटी किन्ने, बाउसँग कार किन्ने त्यो हैसियतै छैन। भनेपछि त्यो विकासको अर्थ के भयो? भएन नि। त विकास कहाँ चाहियो त भन्दाखेरि सबैभन्दा पहिला सम्मान दृष्टिकोणले, जसरी यो देशमा धनीहरू आज चैनसँगले बसेका छन् त कोही हाम्रो समुदायका मान्छेहरू बिहान र बेलुका चारो च्याप्नको लागि पनि भारी बोकेर, ढुङ्गा बोकेर अनि त्यसरी आफ्नो जीवनयापन गर्नुपर्ने अवस्थाहरू छ। त्यो किन त्यस्तो भयो त भन्दाखेरि त्यो विभेदको कारणले त्यस्तो भयो। सबैभन्दा पहिला हाम्रो मान्छेलाई देशमा सबैभन्दा पहिला सबै समुदाय सम्प्रदायको मान्छेलाई सम्मान अधिकार दिलाउनु पर्यो, अनि उठाउनु पर्यो, सबै जनतालाई धनी बनाउनु पर्यो। अनि त्यस पछाडि अनि देश धनी बन्छ। अनि देश धनी बनिसकेपछि अनि मात्रै सबै कुरा अनि देशको एउटा आमूल परिवर्तनको कल्पना चाहिँ त्यस पछाडि मात्रै पुरा हुन्छ। महामानव डाक्टर गोपाल गुरुङज्यूले लड्नुभएको लडाइँ नै त्यही हो। अब 20%ले 80% यति धेरै जनसङ्ख्यालाई चाहिँ हामीमाथि गरेको दमन, अन्याय, अत्याचार छ। अनि यहाँ समानता, स्वतन्त्रता र भ्रातृत्व छैन, अपनत्व गरिँदैन भनेपछि अनि देशको विकास मात्रै भनेर, देशको विकास मात्रै, आमूल परिवर्तन मात्रै खोजेर कसरी हुन्छ? उहाँको कुरा नै त्यही हो। तपाईँहरू एकचोटि सम्झिनुहोस् त, हामीलाई त्यो विभेद यो मुलुकबाट भएको छ कि छैन त? तपाईँहरू सम्झिनुहोस् त एकचोटि, छ। त्यसैले अब यहाँ जतिसुकै चिप्लो, जतिसुकै मिठो, जतिसुकै राम्रो कुरा लिएर आए तापनि, यो देशको विभिन्न राजनीतिक दलहरू आए तापनि यो देशको वास्तविक रोग पत्ता लगाएको छैनन् कसैले पनि। यो कुरामा त तपाईँहरू क्लियर हुनुहुन्छ नि। एकदम रोग लागेको यदि नेपालको रोग पत्ता लगाएको थियो भने यहाँ असमानताको कुरा आउँदै आउँदैन थियो नि, होइन? तर रोग पत्ता लगाउन सकेका छैनन्। भर्खरै हामीले देख्यौँ पूर्वतिर उदाउँदैछ श्रम संस्कृति रे श्रमको पिता भनेर कुनै आउँदैछ, कोही मान्छे, नाम लिँदिनँ म, कोही आउँदैछ चुपचाप घन्टी छाप। अहिले बुझिँदैछ नि मुलुकको महँगी, गाडीमा 300% छुट, 200-300% छुट भन्थे, 50 युनिटभन्दा बढी बाल्यो भने भ्याट पो अरे बत्तीमा, जहाँ कि यो देशमा पानी नै पानी छ, होइन? अब त्यस्तो मुलुकमा चाहिँ अझ भ्याट तिर्नुपर्ने जनता, गाडीको कर कहाँ पुग्यो पुग्यो। अब महँगीमा हेर्नुहोस्, चामलको बोरा लगभग 6 महिना अगाडि 2100-2200मा पाउने चामल 2800 3000 पुगिसक्यो होला, होइन? त किन त जनताको लागि चुपचाप घन्टी छाप भनेर हिजो बोल्या होइनन् र? नयाँ युवाहरू आएका होइनन् र देश चलाउनको लागि कायापलट गर्ने भनेका होइनन् र? अनि आज जनता रै पनि डिजेल पेट्रोलको दाम कहाँ पुग्यो, कोही बोल्दैन, चुपचाप। अब चुपचाप बोल्ने पनि को त? सबैले भोट दिएका छन्, होइन? सबैले भोट दिइसकेपछि को बोल्ने त? अब अप्ठ्यारो भयो, कुरा त अप्ठ्यारो छ, बोल्न पनि अप्ठ्यारो भएको छ नि त। त्यसले गर्दाखेरि अब यो कति दिन हो, कति महिना हो, त्यो हामी देख्छौँ, होइन? त पूर्वतिर चाहिँ श्रम पिता हाम्रो बाबुबाजेले, हामीले नै त्यो झापा भन्छ अहिले, झापाको सुदूरपूर्व झापा, झापाको पनि तल तराई बेल्ट, तराई बेल्टबाट त्यो माथि ताप्लेजुङ सदरमुकामसम्म पुग्नको लागि लगायत बिचमा हुलाकी बाटोहरू खन्नको लागि हाम्रो बाबुबाजेले, मेरो बाबुबाजे, तपाईँको बुवाबाजे, कोही त तपाईँहरू नै हुनुहुन्छ होला यहाँ, आफै पनि श्रमदान जानुभएको थियो होला, मकै भुटेर पानी बोकेर त्यो श्रम गर्न जानुभएको थियो। हामीले पनि गरेका छौँ, श्रम गऱ्यौँ, श्रम गरेर बाटो खन्यौँ, कुलो खन्यौँ, पुल पुलेसा सबै बनायौँ। मात्रै यति हो कि मिडियाको जमाना थिएन, पत्रकारहरू थिएनन् पर्याप्त मात्रामा, होइन? युट्युबरहरू थिएनन्, त्यो कुराहरू हाइलाइटमा आउन सकेन होला। तर अहिले जति ढुङ्गा बोकेर श्रम गर्छन् त्यसको 4 गुणा 5 गुणा माथि हामीले गरेका छौँ, हाम्रो पुर्खाहरूले गरे। अनि अहिले आएर श्रम पिता भन्नु, कस्ता कस्ता बिल्डिङहरू, कस्ता कस्ता बिना पैसा कमी हुँदाखेरि देशमा के के गरे होला हाम्रो पुर्खाहरूले, हामीले के के गर्यो होला श्रमदान गरेर। त आज श्रमदान श्रम पिताको नाममा हाम्रो केही मान्छेहरू पूर्वतिर अल्मल्याइराखेको अवस्थाहरू छ। पश्चिममा पनि कता दार्चुला सार्चुला अस्ति त्यहाँ कता कता आयो, तपाईँहरूले सुन्दै हुनुहुन्छ सामाजिक सञ्जालतिर। त्यो पनि अब हिसाब किताबको विषयमा कता उनीहरूको के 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 कुराहरू पनि आइरहेछ, त्यतातिर नजाउँ। तर त्यो पुल 1-1.5 करोड कतिमा बन्यो होला, तर 10-15 करोड आइसक्यो भन्ने कुरा पनि काहीँ कतैबाट बुझिन्छ। त्यसलाई श्रम भन्ने होइन त। त्यो हाम्रो मान्छे, राज्यले पनि हाम्रै मान्छे चुस्ने श्रम गरेर, अनि पैसा पनि हामीले कर ट्याक्स तिर्नुपर्ने हाम्रै मान्छेलाई। अनि अर्को श्रम पिता श्रम गरेर देश बनाउनुपर्छ भनेर श्रम पनि माग्ने, पैसा पनि श्रम नदिनेले पैसा पनि उठाउने, अनि राज्यबाट पनि चुसिनु पर्ने, यता श्रम पिता श्रमबाट पनि चुस्नु पर्ने। अनि हाम्रो मान्छेले कहिले कहिले उठ्छ होला हाम्रो मान्छे? त्यसैले हामीले अब बुझ्नुपर्छ यो कुराहरू। राजनीति भन्ने शब्द निकै गहिरो, निकै राजनीति भन्ने शब्द बुझेर मात्रै अब तपाईँ हामी अब लाग्नुपर्छ। कसैको पछि लाग्नु पर्यो भने पनि नबुझिकन हावाको भरमा हामी फुत्त जाने गर्नु हुँदैन। यही हो हिजो महामानव डाक्टर गोपाल गुरुङज्यूले भन्ने गर्नुहुन्थ्यो हामीलाई, मङ्गोल नेसनल अर्गनाइजेसनको कुरा चाहिँ कम्तीमा पनि बुझ्नका लागि 25 वर्ष लाग्छ भन्नुहुन्थ्यो। किन रहेछ भनेको त मङ्गोल नेसनल अर्गनाइजेसनभित्रको चुरी कुरा भर्खर हामी त भर्खर बुझ्दैछौँ होला। हिजो 46 48 सालबाट सँगै हिँड्यौँ। दाई महामानव डाक्टर गोपाल गुरुङज्यू जब सङ्गठन जेलबाट मुक्त भइसकेपछि उहाँ आउनुभयो, इलामबाटै चुनाव लड्नुभयो 48 सालबाट तीन तीन पटकसम्म। त त्यस ताकादेखि नै हामी सँगै छौँ। सानै भए पनि त्यतिखेर त म विद्यार्थी थिएँ, सानै उमेरबाट उहाँ सँगै थिएँ। त्यो बेलादेखिको सबै कुराहरू मलाई थाहा छ। त्यतिखेरको अवस्थाको त्यो 46 48 सालदेखिको कुराहरू मलाई थाहा छ। तर पनि म अहिले पनि भर्खर भर्खर मैले चाहिँ भनौँ न मावि लेभलको चाहिँ पास गरेँ कि यो चाहिँ सङ्गठनको कुराहरूमा जस्तो लाग्छ। अझै पो मैले केही कुरा बुझेकै छुइनँ कि काहीँ कमी कमजोरीहरू भइराखेको छ कि भन्ने महसुस हुन्छ मलाई। भनेपछि आत्तिएर अनि मङ्गोल नेसनल अर्गनाइजेसनमा त कहिल्यै पनि हुँदैन। धेरै भास कुरा छ, धेरै गहिरो कुरा छ, धेरै गहिरो कुरा छ। त्यसैले गर्दाखेरि यो बुझ्नका लागि धेरै समय लाग्छ, धेरै गहिरिएर हेर्नुपर्ने अवस्थाहरू हुन्छ। र यो मङ्गोल नेसनल अर्गनाइजेसनले जुन लडेको जुन मङ्गोलवाद दर्शन छ, जुन सिद्धान्त छ, यो चाहिँ जो मङ्गोलवाद दर्शन, मङ्गोल जुन यो सिद्धान्तहरू, यो दर्शनहरू चाहिँ क्षणिक समयको लागि यो तपाईँ हामीले सोच्ने कुरा होइन। मैले अघि सुरुमा पनि भनेको छु, हाम्रो भावी सन्तान, आउने भावी सन्तानले भोलि गएर हाँसी खेली हिँड्ने, भोलि गएर उनीहरूले हरेक कुराहरूमा चाहिँ आफ्नो वर्चस्व कायम गर्नका निमित्त यो सङ्गठन स्थापना भएको कुरा हो। यो सङ्गठन हिजो 10 वर्ष जनयुद्ध माओवादीले जनयुद्ध गर्यो, 10 वर्ष पछाडि सरकार सत्तामा पनि पुग्यो, प्रधानमन्त्री मन्त्री पनि बन्यो, तर 10 वर्ष पछाडि अर्को 10 वर्षमा माओवादी हरायो। त्यस्तो चाहिँ होइन। त्यो पूर्वमा जातीय सङ्गठन जहाँ जातीय अब खोलिदिएका थिए, लिम्बुवान भनेर उर्ल्याएको थियो। त्यहाँको हाम्रो ठाउँमा त्यो जुन पाँचथर ताप्लेजुङ होइन, इलाम, यी झापा, मोरङ, सुनसरी, धनकुटा, तेह्रथुम, यी 8-9 वटा जिल्लामा त तपाईँको भित्तामा, खोलाको डिलमा, गाडीको बमफोडमा, रुखको बोक्रातिर जहाँसुकै लिम्बुवान प्रान्त भनेर लेखिन्थ्यो र पक्कै साँच्चै हो कि जस्तो हामीलाई लाग्थ्यो, तर आखिरी विफल भएर गयो। त्यस्तै यो देशमा जति पनि शक्तिको लागि, सत्ताको निमित्त चाँडो गर्न खोज्छ, छिटो गर्न खोज्छ, त्यो कहिले पनि टिकाउ हुँदैन। त मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले सदियौँ सदाको लागि हजारौँ लाखौँ करोडौँ वर्षसम्म यो अब जहिलेसुकै यो रहिरहने गरीको निमित्त उहाँले प्रतिपादन गर्नुभएको यो। उहाँलाई हिजो विभिन्न स्वार्थहरू, मङ्गोल मूलवासी भन्ने शब्दहरू उहाँले बोल्दै गर्दाखेरि राज्यबाट विभिन्न आश्वासनहरू पनि भयो। गोपाल गुरुङज्यू, तपाईँ मङ्गोल मूलवासी भन्ने शब्द छोडिदिनुहोस्, तपाईँलाई राजदूत दिन्छौँ, अञ्चलाधीश दिन्छौँ, सिडिओ दिन्छौँ, यो छोडिदिनुहोस् भनेर सरकार पक्षबाट पनि भयो। तर उहाँले म धनी भएर म सुनको माहौलमा बसेर मेरो जति पनि यो देशको 80% जनताहरूले, जो जनताहरूले चाहिँ जनताहरू अधिकारबाट वञ्चित छन्, त्यसैले गर्दाखेरि मलाई जत्रै सुनकै दरबारै भए पनि मलाई चाहिएन। त म यो देशको पहिला जो राज्यले पछाडि पारेका छन्, पारिदिएको छ, यो देशको मूलवासीहरू, यो देशको मङ्गोलहरू, उनीहरूलाई म धनी बनाउन चाहन्छु। उनीहरू नै हुन् मेरो सबै थोक, उनीहरू नै हुन् सबै मेरो हरेक कुराहरू उनीहरू नै हुन् भनेर उहाँले त्यतिखेर राज्यसँग पनि भन्नुभयो र हामीलाई पनि त्यतिखेर भाइ हो मलाई अवसर आएको थियो तर मैले त्यो चाहिनँ भनेर पटक पटक हामीलाई भन्ने गर्नुहुन्थ्यो। त उहाँले आफ्नो यो जति पनि मूलवासी मङ्गोल समुदायको निम्ति आफ्नो घर परिवारसँग पनि अलिक दूरै रहनु भएको थियो, किनकि उहाँलाई आफ्नो फ्यामिलीबाट पनि यो मङ्गोल मूलवासी भन्ने शब्द, यो राजनीति भन्ने शब्द छोडिदिनुहोस् भने, किनकि उहाँको फ्यामिली त युकेतिर कोही डक्टर कोही के हुनुहुन्छ। त त्यतिखेर उहाँलाई भन्ने, उहाँलाई त्यसरी पनि भन्थ्यो। त उहाँहरूसँग फ्यामिली, उहाँको फ्यामिलीसँग भेट्न जाँदाखेरि हामीसँग पनि उहाँको फ्यामिलीहरू बोल्न चाहनुहुन्न थियो कि, किनकि मङ्गोल नेसनल अर्गनाइजेसनका जो फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ मेरो आफ्नो परिवारलाई पनि मैले त्यागेर मैले तपाईँहरूलाई मेरो आफ्नो छोरा नाति जे भने पनि मैले तपाईँहरूलाई बनाएको छु है भाइ बहिनी हो भन्नुहुन्थ्यो। म त्यसको लागि लडेको है भन्नुहुन्थ्यो हामीलाई। र त्यो धेरै गहिरो कुराहरू छ। त्यसैले सबै नेताहरू, सबै पार्टीका यी जति पनि नेता भनाउँदाहरू त्यस्तो त्यागी होइन, त्यस्तो चाहिँ नेताहरू हुन सक्दैन। तर महामानव डाक्टर गोपाल गुरुङज्यूजीले चाहिँ उहाँले त्यसरी सबै कुराहरू आफ्नो जुन एउटा स्वार्थ, आफ्नो जुन एउटा पाएको अवसर, त्यो सबै राज्यले दिने अवसरहरू चाहिँ उहाँले कहिले पनि स्वीकार्नु भएन। त्यसरी चाहिँ यो आएको सङ्गठन हो र यो आएको विचार हो, यो दर्शन हो। त्यसैले हामीले जुन यो मूलवासी, आदिवासी, मतुवाली, जुन जनजाति भन्ने जुन शब्दहरू छ, यो शब्द चाहिँ हामीले कहिल्यै पनि स्वीकार्नु हुँदैन। यो स्वीकार्यौँ कि हामी फेरि फेल खान्छौँ। महामानव डाक्टर गोपाल गुरुङज्यूको सिद्धान्त, दर्शन होइन, र उहाँको जुन सपना चाहिँ अधुरो नै रहन्छ, कहिले पनि पुरा हुन सक्दैन। त्यसैले हामीले कहिल्यै यो कुराहरू स्वीकार्न हुँदैन। अब यो विषयमा म टिका टिप्पणी गर्न चाहदिनँ र तपाईँको अहिले आएर पछिल्लो समय उहाँले जुन खालको चाहिँ नि आफ्नो जीवन आफू रहन्जेलसम्म होइन, जस्तो उहाँले अन्तिम अवस्थामा पनि अल्का हस्पिटलमा उहाँको उपचार हुँदै गर्दाखेरि काठमाडौँमा अहिलेको वर्तमान प्रेसिडेन्टज्यू लगायत चाहिँ धेरै साथीहरू हामी त्यहाँ यसो हेर्न साथीहरू पनि जानुहुन्थ्यो, पुगिन्थ्यो र अन्तिममा उहाँले भन्नुहुन्थ्यो, भाइ हो, उहाँलाई जिम्मेवारी दिँदै गर्दाखेरि भाइ हो, अब सङ्गठनलाई राम्रोसँगले डोर्याउनको निमित्त, राम्रोसँगले अगाडि बढाएर लैजानको निमित्त अब तिमीहरू तयार भइसकेको छौ। विशेष गरेर अहिलेको वर्तमान प्रेसिडेन्टज्यूलाई भन्नुहुन्थ्यो बोलाएर, भाइ अब ठिक छ, अब सङ्गठन सम्हालेर लाने भन्ने कुराहरूमा उहाँले धेरै कुराहरू गर्नुभयो। त्यस पश्चात उहाँले एउटा कुरा गर्नुभएको थियो कि अब जुन म मरेर गइसके पछाडि होइन त पक्कै पनि अन्तर्राष्ट्रसँगको एउटा सम्बन्ध हुनुपर्छ, त्यसको निमित्त चाहिँ तिमीहरूले एउटा एसियाकै हाम्रो छिमेकी जुन चाइना चाहिँ एउटा सुपर पावरमा अब 10 वर्ष पछाडि आउँछ भाइ, अहिले त अमेरिका छ होइन, त्यसले गर्दाखेरि अब तिमी अहिले नै चाहिँ अब त्यो चाइनालाई एउटा चाइनासँग एउटा सम्बन्ध राखेर जाने हो कि होइन, अथवा पछि गएर चाहिँ चाइनासँग चाहिँ एउटा नजिक सम्बन्ध राख्ने हो कि भन्ने हिसाबले उहाँले कुरा गर्दै गर्दाखेरि उहाँले चाहिँ त्यतिखेर होइन दाइ, अब अहिले होइन, अब केही वर्ष पछाडि, 10 वर्ष पछाडि त्यसको विषयमा सोचौँला भनेर उहाँले भन्नुभएको थियो। त्यही अनुसार चाहिँ अस्ति चाहिँ नि हामीले अन्तर्राष्ट्रसँग पनि एउटा सम्बन्ध राख्नुपर्ने, जोड्नुपर्ने अब प्रष्ट दुई धारमा अब संसार उभियो। एउटा चाहिँ नि अब दुई धारमा उभिएको हामीले देख्यौँ। एउटा चाहिँ G7 को पक्षमा MCC SPP को कुरा हामीले बुझेका छौँ। अर्को चाहिँ तपाईँको ब्रिक्स BRI को पक्षमा होइन, BRI को पक्षमा अब जान गइराखेको छ मुलुक। त्यसले गर्दाखेरि अब BRI भनेको चाइना, त्यसले गर्दा अब हामीले चाहिँ अहिलेको वर्तमान जो प्रेसिडेन्टले अस्ति भर्खरै मात्रै 2083 साल वैशाख 14 गते हाम्रो केन्द्रीय सभाको मिटिङ बसेर जो काठमाडौँमा बसेर हामीले त्यतिखेर चाहिँ एउटा चाइनासँगको एउटा नजिक सम्बन्ध, छिमेकी राष्ट्रसँगको जुन सम्बन्ध नजिक बनाउनको लागि चाहिँ वान चाइना पोलिसी भनेर त्यतिखेर हामीले निर्णय गरेका थियौँ। वान चाइना पोलिसी भनेर त्यो केन्द्रीय सभाको, देशव्यापीको केन्द्रीय सभाको सदस्यहरू सबै बसेर हामीले पास गऱ्यौँ। र त्यो वान चाइना पोलिसी हामीले पास गर्दै गर्दा, एक चीन नीति पास गर्दै गर्दाखेरि र पछिबाट त्यो बुझ्दाखेरि अझै पनि वान चाइना पोलिसीले मात्रै नहुने रहेछ भनेर फेरि 2083 साल ज्येष्ठ 8 गते हामी मङ्गोल जुन नेसनल अर्गनाइजेसनको जुन हाम्रो जुन सम्पत्ति उहाँ छ मङ्गोल रिसर्च सेन्टरमा बसेर कार्यकारिणी सभाले चाहिँ वान चाइना प्रिन्सिपल भनेर फेरि हामीले पास गऱ्यौँ। र वान चाइना प्रिन्सिपल र वान चाइना पोलिसी अथवा एक चीन नीति र एक चीन सिद्धान्तमा अलिकति फरक पर्दो रहेछ। जति पनि अन्तर्राष्ट्र अथवा संयुक्त राष्ट्रसङ्घ, अमेरिका लगायतका विभिन्न देशहरूले को एउटा कूटनीतिक हिसाबले चाहिँ चाइना जुन के अरे वान चाइना पोलिसीलाई चाहिँ उनीहरूले मानेर जाँदो रहेछ, एक चीन नीतिलाई होइन। त्यो चाहिँ एउटा व्यापार सन्धिदेखि लिएर हरेक सम्बन्ध सन्धि सम्झौता आदि इत्यादिको लागि चाहिँ एउटा त्यो चाहिँ एउटा पोलिसी ठिक रहेछ, अन्तर्राष्ट्रसँग जोड्ने एउटा पुलको रूपमा काम गर्दैछ त्यसले। तर वास्तवमा चाइनाको मेन चाहिँ भनेको जस्तो एक चीन सिद्धान्त भनेको चाहिँ वान चाइना प्रिन्सिपल भनेको चाहिँ त्यहाँको मेन भनेको चाहिँ के रहेछ त भन्दाखेरि People's of Republic of People China भनेर, पिपुल्स रिपब्लिक अफ चाइना भनेर, जनवादी गणतन्त्र चीन भनेर जो त्यहाँ चाइनाको चाहिँ एउटा मेन चाहिँ त्यसलाई मानिँदो रहेछ होइन। र त्यसले गर्दाखेरि त्यो चाहिँ आधिकारिक रहेछ, एक चीन सिद्धान्तभित्र त्यो मात्रै पर्दो रहेछ। त्यसले गर्दाखेरि चाहिँ अब हामीले एक चीन सिद्धान्त पनि पास गरिसकेका छौँ। र तपाईँको चाइना प्रष्ट खुलेर हामीले पास गरिसकेपछि यी राज्यका अरू अस्ति सरकारले पनि हतार हतार गरे जस्तो चाहिँ अब हामीले बुझ्यौँ होइन। र अस्ति भर्खरै पनि हामीले अहिलेको प्रधानमन्त्री चाहिँ बालेन त्यो ठाउँमा जाने उसले एउटा समय मिलाउँदा मिलाउँदै पनि होइन, त्यो भ्रमण जान समय मिलाउँदा मिलाउँदै पनि पश्चिमाहरूको चाहिँ एउटा विभिन्न खेलले या केले हो फेरि ऊ नजाने, भारततिरै चाहिँ पहिला जानुपर्ने त्यस्तो परिस्थितिहरू चाहिँ यी पश्चिमाहरूले खेल्ने अवसरहरू पाइराखेको अवस्थाहरू छ। र नेपालमा धेरै अप्ठ्यारो अवस्था छ। र यो चाइना सँगको जुन एउटा सम्बन्ध हामीले जुन राख्यौँ, यो चाहिँ एउटा विश्वको चाहिँ एउटा सुपर पावर अब बनिसकेको अवस्था छ। त्यसैले राम्रो हुन्छ र त्यसैले हामीले यो पास गरेर गएका हौँ। अर्को कुरा अब हामीले यो जुन मङ्गोल नेसनल अर्गनाइजेसन अब आउने जुन निर्वाचन छ, आउने निर्वाचनमा चाहिँ कसरी अब अगाडि बढ्ने त? अब त हामीले जुन हिजोको जस्तो मात्रै गरेर त अब पक्कै पनि हुन्न होला। यहाँ अघि भन्दै हुनुहुन्थ्यो, हाम्रो चाहिँ स्वागत मन्तव्यको क्रममा कोषाध्यक्षज्यू भन्दै हुनुहुन्थ्यो, 2-3 दिन अगाडि, 4-5 दिन अगाडि मात्रै हाम्रो सहसचिव प्रवक्ताज्यूको टिम यहाँ आइआउनु भएको थियो। त राजनीतिक त्यतिखेर चाहिँ कार्यकर्ता भेटघाट तथा अन्तर्क्रिया भनेर उहाँहरूले चाहिँ अब साथीहरू आएर यहाँ छलफल पनि गरेर गइसक्नु भएको छ। त किन त भन्दाखेरि अब पनि हामीले अब अहिले वर्तमान प्रेसिडेन्टज्यूले भनिसक्नु भएको छ, हाम्रो विजय लगभग लगभग अब धेरै कुरामा भइसकेको छ होइन। जस्तो महामानव डाक्टर गोपाल गुरुङज्यूले थालनी गर्नुभएको जुन चिज थियो मङ्गोल रिसर्च सेन्टर, त्यो रिसर्च सेन्टरलाई पनि हामीले 2.5 कट्ठा कति जग्गा उपलब्ध त्यहाँ हामीले खरिद गरेर पनि हामीले रिसर्च सेन्टर उद्घाटन गरेको त धेरै अगाडि हो। त्यस पछाडि पनि हामीले मङ्गोल म्युजियम सन्दकपुर इलाम भनेर हामीले त्यहाँ पनि हामीले भवन बनायौँ, त्यो पनि गऱ्यौँ। हाम्रो चाहिँ पूर्ववक्ता साथीहरूलाई पूर्व प्रवक्ता हाम्रो दिलीप धिमालज्यूलाई चाहिँ त्यहाँ घर आवास निर्माण गरेर चाहिँ एउटा चाहिँ उहाँ एउटा सानै उमेरदेखि सङ्गठनमा उहाँको योगदान, उहाँको इमान्दारिता सबै कुरा हेरेर महामानव डाक्टर गोपाल गुरुङज्यूले नै त्यो भाइहरूलाई चाहिँ यसो गरिदिनु है, त्यो आवासको निर्माण गरिदिनु है भनेर चाहिँ उहाँले भनेकै कारणले गर्दाखेरि वर्तमान प्रेसिडेन्टज्यूले त्यो कुरालाई स्वीकारेर त्यो पनि हामीले अस्ति झापामा बनाइवरी आवास बनाइवरी जग्गा उहाँकै नाममा पास समेत हामीले गरिदिएर चाहिँ हस्तान्तरण गरिसकेका छ। त्यस्तै चाहिँ अब पृथ्वी मुखियाको कुरा आयो होइन, उहाँलाई चाहिँ इलाममा 1 रोपनी जग्गा किनेर उहाँलाई पनि आवास बनाएर हामीले हस्तान्तरण गरिसकेको अवस्था छ। त्यस्तै चाहिँ अब मङ्गोल म्युजियमको कुरा आयो। अब यता चाहिँ जलन्धार पाखरिन दोलखाको गैरीमुदी मा चाहिँ हामीले आवास बनाएर त्यहाँ पनि हस्तान्तरण गरेको अवस्था छ, जहाँ कि उहाँले 2058 सालमा हिजो महामानव डाक्टर गोपाल गुरुङज्यूसँग हिँड्दाखेरि उहाँले चाहिँ अब उहाँको सहयात्री हुनुहुन्थ्यो र पछि 2058 सालमा एक्लैले दोलखा चरीकोटमा चाहिँ उहाँले 47 सालको संविधान चाहिँ त्रिपक्षीय कागजको खोस्टो हो, यो चाहिँ बाहुन क्षेत्री र काङ्ग्रेस एमालेको चाहिँ एउटा त्रिपक्षीय कागजको सम्झौता यो खोस्टो मात्रै हो भनेर उहाँले जलाउँदै गर्दाखेरि उहाँलाई पिटाइदिएको थियो होइन, मरणासन्न हुने गरी। त उहाँको चाहिँ उहाँले जीवनभर चाहिँ सङ्गठनमै योगदान गरिरहनु भयो होइन, त उहाँलाई पनि हामीले हस्तान्तरण गरेको अवस्थाहरू छ। त्यति मात्रै नभएर सङ्गठनको नाममा पश्चिमतिर बुटवलतिरबाट जग्गा खरिद पास सास हाम्रो भइसकेको, केन्द्रीय सदस्य चाहिँ हाम्रोबाट पास भइसकेको अवस्थाहरू छ। झापातिर इलामतिर त्यसरी नै चाहिँ सङ्गठनको नाममा धेरै कुराहरू आइसकेको छ, प्रगति सङ्गठनले धेरै गरिसकेको छ। त एमएनओले के गर्यो भन्ने कुराहरू चाहिँ आउँछ, तर यो पनि एमएनओले धेरै ठुल्ठुलो कामहरू गरिसकेको अवस्थाहरू छ। अब यति मात्रै हो कि हामीले एउटा जनप्रतिनिधि जननिर्वाचित भएर अब हामी जो पछिल्लो समयमा जो पहिला 2048 साल र 2054 सालको स्थानीय निर्वाचनमा त इलामबाट 56-57 सिट विजय हासिल गरेको इतिहास पाउनुहुन्छ तपाईँहरू। त अब चाहिँ हामीले त्यहाँभन्दा यता चाहिँ हामीले हासिल गर्न सकेका छैनौँ। त्यही भएर पनि हाम्रो गाउँघरमा अहिले गएर खिसी दिउरेको कुराहरू गर्छ, तिमीहरूले त्यत्रो वर्ष सङ्गठनमा लड्यौ, त्यत्रो वर्ष चुनाव लड्यौ, चुनाव भोट त जित्न सक्दैनौ, जितेकै छैन एउटा सिट भन्ने गर्दछन्। त वास्तवमा हामीले सिट नजिते तापनि हामीले भोटमा चुनाव लडेर पार्लियामेन्टमा नपुगे तापनि हाम्रो जुन मुद्दा छ, मुद्दा नै हाम्रो अगाडि बढिराखेको हुनाले, हामीले बढाइराखेको हुनाले हाम्रो जित भइराखेकै अवस्थाहरू चाहिँ छ। र पनि अब गुणात्मक हिसाबले नभए सङ्ख्यात्मक हिसाबले नभए पनि गुणात्मक हिसाबले हाम्रो अगाडि बढिराखेको अवस्था छ। तर अब सङ्ख्यात्मक हिसाबले पनि अब पार्लियामेन्टदेखि लिएर हरेक कुरामा चाहिँ हामीले अब प्रवेश गर्नुपर्ने अवस्थाहरू हुन्छ। त्यसको निमित्त चाहिँ अब के गर्ने त भन्दाखेरि तपाईँ हामी अब केही छैन, अब यो लगभग 11 महिना बाँकी होला समथिङ निर्वाचन, 11 महिना पनि 10-11 महिना बाँकी छ पुरापुरी होइन। अब यो 10-11 महिनाभित्र चाहिँ हामीले कसरी हुन्छ आफ्नो जिल्ला, आफ्नो प्रदेश, आफ्नो जिल्ला, आफ्नो गाउँ, आफ्नो नगर, आफ्नो वार्ड, आफ्नो टोलमा चाहिँ हामी तपाईँ पुगेर कसरी हुन्छ अब तपाईँ हामीले त्यो स्थानीय निर्वाचनमा चाहिँ हामीले जित्नै पर्छ, हामीले जित हासिल गर्नै पर्छ। यसको निमित्त चाहिँ तपाईँ हामी अब निरन्तर रूपमा आफ्नो आफ्नो जिम्मेवारी सम्हालेर यतिका समयसम्म हामीले केही ढिलासुस्ती गरे तापनि अब चाहिँ हामी रात दिन खट्नुपर्ने अवस्थाहरू आइराखेको छ। त हाम्रो मान्छेलाई अब विश्वास दिलाउनु पर्यो, हाम्रो मान्छेकोमा कुरा गर्नु पर्यो, हाम्रो मान्छेलाई वास्तविक कुरा सुनाउनु पर्यो, हैन? त हाम्रो मान्छेलाई वास्तविक कुरा नसुनाउन्जेलसम्म र त्यो ठाउँमा एउटा चाहिँ वडा, टोल अनि तपाईको नगर, गाउँ, जिल्ला सभाहरू हामीले गठन नगरुन्जेलसम्म, यो विभिन्न सभाहरू हामीले गठन नगरुन्जेलसम्म हामी तपाईले विजय हासिल गर्न अलिकति गाह्रो हुन्छ। त्यसैले गर्दाखेरि अब तपाई हामी लाग्नुपर्ने दिनहरू आएको छ र अब हामी तपाईले ढिलासुस्ती गर्यौँ भने पनि फेरि पछुताउनु भन्दा विकल्पहरू केही पनि छैन। त्यसैले पछुताउनु भन्दा हामी बेलैमा समयमै लागेर हामीले अब आउने स्थानीय निर्वाचनमा चाहिँ हामीले विजय हासिल गर्नुपर्छ। प्रदेशको पनि निर्वाचन हुन्छ र यिनै कुराहरू राख्दै आज यहाँ बर्खा को समयमा तपाईहरू आफ्नो घरको चाहिँ विभिन्न कार्य व्यवस्था व्यस्तता हुँदाहुँदै पनि, विभिन्न समस्याहरू हुँदाहुँदै पनि आजको यस 32औं मूलबासी दिवस, विश्व मूलबासी दिवसलाई सफल बनाउनको निमित्त यहाँहरूले समय दिनुभयो, आइदिनुभयो, उपस्थित भइदिनुभयो। जति पनि हामीले आजको यो विश्व मूलबासी दिवसमा बोलेका कुराहरू अब गाउँघरमा लगेर आफ्नो आफन्तहरूलाई, टोलहरूलाई, गाउँहरूमा सबैतिर सुनाउनु हुने नै छ भन्ने आशा अपेक्षाहरू राख्दै र यहाँहरूलाई विशेष विशेष शुभकामना दिँदै र आजको यस हाम्रो अतिथि टिमहरूलाई पनि विशेष शुभकामना दिँदै, विशेष गरेर आजको यस कार्यक्रमलाई आयोजना गरेर मलाई पनि दुई शब्द राख्नको लागि जो अवसर दिलाइदिनु भयो, यसको लागि पनि आयोजक टिमलाई विशेष शुभकामना दिँदै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हस्त, जय मङ्गोल।